गर्ने पहिले नै जानकारी पाएका थियौँ। संयोगवश आउने अवसर जुर्यो र यो अक्षय कोषको शुभारम्भ गर्नुभएप्रति पनि विशेष गरेर यस संस्थाका संस्थापक एवं संरक्षक अध्यक्ष र संरक्षिकाज्यूलाई विशेष विशेष साधुवाद ज्ञापन गर्न चाहन्छु। र आज सभामुखको अहिले 3 बजे साधुटारमा उपस्थिति भनेर हामीलाई जानकारी आएको थियो। म आफू त्यहाँको प्रमुख, म यहाँ छु। त्यसैले गर्दा बोल्नुपर्ने कुरा धेरै हुँदा हुँदै पनि यो महनीय कार्य, यो प्रशंस्य कार्य, यो स्तुत्य कार्य, प्रसुति कक्षमा बच्चो जन्मिँदा, नानी जन्मिँदा खासै धेरै मान्छेलाई थाहा हुँदैन, तर यौवन आइसकेपछि, उमेर परिपक्व भएपछि सबैका नजर लाग्छन्। पहिले के हो साहित्य चौतारी भन्ने हामी जस्ता मान्छेहरूले पनि यो रहेछ साहित्य चौतारी भन्ने अनुभूति आज गरेका छौँ। र यो साहित्य चौतारीको यो समागम मलाई लाग्छ यति ठुलो साहित्यकारहरूको यो सम्मान र यो समागम मलाई लाग्छ सायदै अभूतपूर्व भन्न त अलि नमिल्ला, तथापि यो महनीय हो, यो स्तुत्य प्रशंसीय हो। यस्ता कार्यक्रम अझ विकसित हुँदै जाउन् र आजको यो दिव्य अवसरमा दाम्पत्य जीवनको विवाह वर्षगाँठ कति हो त्यो मैले थाहा पाइनँ, 39औँ विवाह वर्षगाँठ र हाम्रो आदरणीय संस्थाका संरक्षक संरक्षिका, संस्थापक संस्थापिका दुवैजना दम्पतिको दाम्पत्य जीवन भगवत कृपाले भगवत भक्तिमय, अत्यन्त उदाहरणीय अनुकरणीय बनोस् र दीर्घ जीवन भगवानबाट प्राप्त होस्। दाम्पत्य जीवनमा कहिल्यै पनि कुनै प्रकारका मनमुटावहरू नआउन्। यो दीर्घ जीवन सुस्वास्थ्य सफलताको कामनासहित म आफै हतार भएको हुनाले बोल्नुपर्ने महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि आजको लागि यतिमै विश्राम लिएँ। भवतु सर्वमङ्गलम। ओम शान्ति शान्ति शान्ति।